मेरो भाइ काइँला राइस टिम आउँदैछ। त्यो के को लागि आउँदैछ त राइस टिम? हाम्रो पहिचानको लागि, हाम्रो अधिकारलाई संस्थागत गर्नको निमित्त। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो इलाम क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा यो चुलाचुली गाउँमा हामी हाम्रो पक्षलाई चुनाव अभियान मार्फत चुनाव जिताउनका निमित्त यो सभामा उपस्थित हुनुभएका मञ्चमा आसीन आदरणीय अध्यक्ष महोदय र धरानबाट पाल्नुभएको छ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै हेर्ने भने चर्चित तपाईँहरूले जिताएको मेयर हर्क साम्पाङज्यू र मञ्चमा आसीन अमेरिकाबाट पिएचडी गर्नुभएको डाक्टर प्रोफेसर महेन्द्र लाउतीज्यू, मञ्चमा आसीन आज हामीलाई हाम्रो पक्षमा 41 घटक भन्दै गर्दा अहिले थपिएर करिब 65 घटक पुगिसकेका छौँ र सबैको साझा एवं स्वतन्त्र उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएका सबैको लोकप्रिय र जनप्रिय आदरणीय हाम्रो नेता डकेन्द्र सिंह छेगिङज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका नेतागणहरू, पूर्व मन्त्रीज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिहरू, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, सुरक्षा निकायका साथीहरू, कलाकार भाइ बहिनीहरू र आज यो बृहत आमसभालाई ऐतिहासिक रूपमा सफल बनाउनको निमित्त आज सबैले साथ र सहयोग दिन्छु भनेर आफ्नो शुभेच्छुक लिएर आउनुभएका तपाईँ तमाम आदरणीय चुलाचुलीवासी, इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो न्यानो जय मुडाको अभिवादन। जय मुडा। हो, हामीलाई थाहा छ, म आतुर छु, यहाँ भूकम्प गइसकेको छ, हामी सबैलाई थाहा छ। अस्ति पनि हेऱ्यौँ हामीले मान्छेबुङमा जब हामीले र्याली सभा गऱ्यौँ, त्यो सभा देखेर अन्य राजनीतिक दलका पार्टीका साथीहरूलाई भूकम्प चलिसकेको छ। अब त्यो भूकम्पले आज फेरि यहाँ चुलाचुलीमा यो जनसभा हुँदै गर्दा मलाई लाग्छ उहाँहरूको मुटु कामिसकेको छ, घर छोडिसक्नु भएको छ, उहाँहरूले आफ्नो चुनाव चिन्ह पनि बिर्सिसक्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म खोटाङबाट आएको व्यक्ति हुँ, म अत्यन्तै आतुर छु, मुना चिन्हमा मत हाल्नका निमित्त आतुर छु, तर विचारले, किन भन्दा मेरो नाम त्यहाँ खोटाङमा भएको हुनाले, तर तपाईँहरू यहाँ बस्नुहुने आदरणीय जनसमुदायहरू तपाईँहरू त्यत्तिकै आतुर हुनुहुन्छ होला। र हाम्रो यो चुनावी अभियानलाई ओभरअलमा हेर्दाखेरि अहिले संसार ग्लोबलाइजेसनको जमाना छ। एउटा एक क्लिक गर्ने बित्तिकै संसार देख्न सक्नुहुन्छ, कहाँ के भइराखेको छ यो बुझ्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूले फेसबुकमा, इन्टरनेटमा, युट्युबमा हेर्नुभयो भने सबै मुडा भएको छ। र तपाईँहरूले हेर्दै गर्दाखेरि हामीले चुनाव पहिल्यै जितिसकेका छौँ। जब हामी 41 घटकले एउटा साझा एवं स्वतन्त्र उम्मेदवारलाई उम्मेदवार खडा गऱ्यौँ, त्यो नै पहिलो नम्बर जित हाम्रो हो। दोस्रो नम्बरमा हामीले यो आम सभाहरू सबैतिर जित्दै जाँदाखेरि सबैले साथ र सहयोग दिँदै गर्दाखेरि त्यो दोस्रो जित हुँदैछ। र अब अहिले तपाईँ हामी आतुर छौँ, तर सचेत पनि हुन म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। म यहाँ के का लागि आएको छु र म सुन्दैछु, हाम्रो भेट भएको छैन। यहाँ आएर सुने, म दाइ आइपुगेको छु तपाईँहरू माझमा। एकैछिनमा मेरो भाइ काइँला राइस टिम आउँदैछ। त्यो के को लागि आउँदैछ त राइस टिम? हाम्रो पहिचानको लागि, हाम्रो अधिकारलाई संस्थागत गर्नको निमित्त, चाहे साङ्गीतिक होस्, सांस्कृतिक होस्, हरेक किसिमको कुराहरू यहाँ खटिएको।
राख्नु भएको छ। झर्ना खनालज्यू अस्ति नै आइसक्नु भएको छ। केपी ओलीज्यू आज यही क्षेत्रमा आउँदै हुनुहुन्छ भन्ने लागेको छ। शेरधन राईज्यू मुक्ताबनमा हुनुहुन्छ अरे। यो के का लागि उहाँहरू आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ हामीलाई झुक्क्याउनका निमित्त यहाँ यो दिन्छु, त्यो दिन्छु, यो गर्छु, त्यो गर्छु भनिराख्नु भएको छ। तर तपाईँ हामी सचेत नागरिक भएको हिसाबले यी त साथीहरू त के देखियो त भन्दाखेरि दाइ त काले, भाइ पनि काले, काले काले मिलेर खाउँ भाले। त्यसैले सचेत नागरिक भएको हिसाबले तपाईँहरू अब यो 3 दिन छ, 3 दिन आफ्नो हिसाबले, छिमेकीको हिसाबले, नाता गोताको हिसाबले सचेत रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सुन्दैछु मिडिया मार्फत उहाँहरूले पैसा, चामल, नुन, तेल पोका पोका बनाएर बाँड्दै हुनुहुन्छ अरे। उहाँहरू राज्यको निकायमा पुग्नु भएको छ, उहाँहरूले भ्रष्टाचार गरी नै राख्नु भएको छ। अहिले हेर्नुहोस् त, तपाईँ हामीलाई यत्रो ठाउँमा यो सम्म मैदानमा मधेस तराई भएको देशमा अहिले केपी ओलीले यो भिन्चाल बनाउनु पर्ने, यत्रो खर्चनु पर्ने यो जमाना हो र समय हो र हाम्रो त अल्टरनेटिभ नेचुरल्ली हामी भिन्चाल भएको देश नेपाल हो। भूगोलको हिसाबले हिमाल पहाड तराई भएको देश नेपाल हो। तपाईँको एकैचोटि रोपेको अन्न बालीहरू यहाँ 3 महिनामा खानु पाइन्छ भने हिमालमा पुग्दाखेरि 8 महिनामा पनि केही चिज पाइने यो देश सुन्दर नेपाल हो। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भएको देश नेपालमा हामी एउटा बोटानिकल गार्डन जस्तो सुन्दर बगैँचा जस्तो भएर हामी बाँच्न चाहन्छौँ। तर यहाँ घुसपैठ गर्नेहरूले, पहिचानवादी विरोधीहरूले यी पहिचानवादीहरू यस्ता हुन् त्यस्ता हुन् भन्दै, तर सबैको धर्म संस्कार संस्कृतिलाई हामीले संरक्षण, सम्वर्धन, प्रबन्धन र विकास गर्दै अगाडि जाने हाम्रो नीति छ। तर उहाँहरूले सबै साझा फुलबारीको रूपमा देखिँदाखेरि सबै जात जाति भाषा धर्म संस्कार संस्कृति भएका मानिसहरूलाई यो मुलुकको निकायमा पुर्याएर अघि पनि वक्ताजीले भनिसक्नु भएको छ, समानुपातिक समावेशितामा त्यो आधारमा पनि जातीय सङ्ख्याको आधारमा त्यो निकायमा पुग्नुपर्छ भनेर। तपाईँहरूलाई थाहा छ त्यो सिंहदरबारभित्र के छ। तपाईँहरूको कुनै घरमा म आएँ भने तपाईँहरूको घरभित्र तलमाथि के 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 छ कोठाहरूभित्र, मलाई पस्नु दिनु भएन भने म कसरी थाहा पाउँछु? तपाईँहरूको घरभित्र के के सम्पत्ति छ या के छैन, के छ, कसरी थाहा हुन्छ मलाई? त्यस कारणबाट हाम्रो भनाइ चाहिँ समानुपातिक समावेशिताको आधारमा त्यो ठाउँमा पुग्नुपर्छ र त्यो चिजमा सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। र यहाँ मलाई सूचना आइसकेको छ। म के भन्न चाहन्छु भन्दाखेरि म फेरि पनि आतुर छु। तपाईँहरू सचेत नागरिक भएको हिसाबले तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्छु, तपाईँहरूलाई फसाउनुहुन्छ, लडाइँ फकाइ गर्नुहुन्छ, पैसा दिन्छु यो दिन्छु भन्नुहुन्छ भने तपाईँहरूले लिइदिनुहोस्। लिएर गोप्यमा भोट नदिन म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। किनभने भोट यतिखेर यस्तो जटिल समय हो, यो हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्ने समय हो, आत्मरक्षा गर्ने समय हो। हामीले एक मत दिएर ती साथीहरूलाई काङ्ग्रेस, एमाले, एटिडिएफ जोसुकै होस् उसलाई जितायौँ भन्दै गर्दा उहाँहरूले संसद एकजना बनाए भन्दै गर्छ, तर हामीले चाहिँ जितायौँ भने हाम्रो पहिचान, हाम्रो अधिकार रक्षा हुन्छ। यो सडकमा, सदनमा हामीले यहाँ देख्दैछौँ हाम्रो शहीदहरू, उहाँहरूलाई म यही मञ्चबाट सम्झन चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको यो बलिदानीले यो हामीलाई पनि ऊर्जा मिलेको छ। त्यसैले तपाईँहरूले यस्तो समयलाई पनि ख्याल गरेर हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु तपाईँहरू तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, किराँत राईहरू यहाँ अत्यन्तै हुनुहुन्छ। हामी किराँत राई याखाको तर्फबाट यहाँ उपस्थित भएका छौँ र हामी यो केन्द्रले एउटा निर्णय गरेको छ। होला तपाईँहरू कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्छ, तथापि यो चुनावमा गोप्य मत हुन्छ। तपाईँहरूको घर खेत बारी तपाईँहरूको अधिकारहरू केही पनि लाने छैन। तपाईँहरूलाई कारवाही गर्छु भन्छ होला, त्यो पनि गर्नेवाला हुनेवाला केही पनि छैन। तथापि आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त यो अन्तिम लडाइँ हो। 15 गते अत्यन्तै महत्त्वपूर्ण समय हुन्छ। त्यतिखेर तपाईँहरूले यो मुडा चिन्हमा यहाँहरूको बहुमूल्य मत दिएर विजय गराइदिनु हुनेछ पनि भन्ने पूर्ण विश्वास गरेको छु। र किराँत राईहरू हामी भूमि पुजारी हौँ, पितृ पुजारी हौँ, तिन बेला हामी सम्मान गर्छौँ। भोलि आएर यस तर्फमा तपाईँहरूले घात गरिदिनु भयो भने, मुडा चिन्हलाई घात गरिदिनु भयो भने यसले हामीलाई सराप्छ। तथापि मलाई लाग्छ तपाईँहरूको जुनै पनि पार्टीमा आबद्ध हुनुभए तापनि तपाईँहरू सचेत नागरिक भएको हिसाबले अब मुडा चिन्हमा त्यो गोप्य मत, बहुमूल्य मत प्रदान गरेर डकेन्द्र सिंह खगिन हाम्रो साझा एवं एकमात्र उम्मेद्वारलाई विजय गराइदिनु हुनेछ। र त्यो विजय जुलुसमा म पनि यहाँ तपाईँहरूसँग फेरि उपस्थित हुने बाचा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय मुडा, जय किराँत।